Jai Masih, praise the Lord, praise the Lord. धन्यवाद प्रभु, जीवित अनि जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद अनि महिमा भएको होस् प्रभु। तपाईँले आज मलाई जुन स्थानमा खडा गर्नुभएको छ प्रभु, त्यसको निम्ति तपाईँलाई धन्यवाद अनि महिमा प्रशंसा दिँदछु प्रभु। तपाईँलाई praise the Lord, praise the Lord, praise the Lord, praise the Lord प्रभु। यसै गरिकन प्रभु आज मेरो जीवनमा घटेका घटनाहरूको निमित्त प्रभु आज म गवाही बोल्न गइरहेछु। तपाईँले मलाई जुन स्थानबाट चुन्नुभएको थियो प्रभु, ती कुराहरू सम्पूर्ण कुराहरू म आज यस सामाजिक सञ्जाल मार्फत राख्नेछु र प्रभु हरेकले यो मेरो गवाही सुनिकन प्रभु उहाँहरूको मन पनि परिवर्तन हुन सकेको होस् र प्रभु तपाईँले उहाँहरूलाई पनि चुन्न सक्नुभएको होस् प्रभु। किनकि तपाईँले म जस्तो बिग्रेको र प्रभु म जस्तो जन्जाल, म जस्तो नराम्रो सङ्गतमा हिँड्ने मान्छे धेरै छन् प्रभु। उहाँहरूलाई तपाईँले तपाईँको हृदयले प्रभु छुनुभएको होस् र प्रभु परमेश्वर तपाईँले उहाँहरूलाई चुन्नुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद अनि महिमा प्रशंसा दिँदछु। Praise the Lord, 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 praise the Lord. फेरि पनि सम्पूर्णमा मेरो तर्फबाट जय मसीह and praise the Lord, hallelujah. अनि म चाहिँ साह्रै बिग्रेको मान्छे एक समयमा म चाहिँ किनभने एकदमै बिग्रेर होइन, म चाहिँ एकदमै लास्टै स्टेपमा भइसकेको मान्छे हो। किनकि म एकदमै जाँड रक्सी खाने, तास जुवा खेल्ने अनि साथीहरूको लैलैमा हिँड्ने, मातेर गाडी चलाउने। यो साउदी अरबमा पनि प्रभु मैले प्रभुको अनुग्रह नपाउँदाखेरि, प्रभुको प्रेम नपाउँदाखेरि मैले धेरै गरेको छु। यो साउदीमा मलाई गाडी चलाउँदै रक्सी खाएर गाडी चलाउँदै गर्दा पनि मैले 5000 सम्म फाइन पनि तिरेको छु। किनभने त्यो मेरो गल्ती थियो, किनकि त्यो शैतानहरूले मलाई त्यसरी डोर्याउँथ्यो र मलाई कतिचोटि त मलाई झुन्डिएर मर्ने, मलाई झुन्डिएर मरौँ मरौँ जस्तो लाग्ने अनि तास जुवा खेल्दै जाँदाखेरि म पैसा धेरै हार्ने अनि म ऋणहरू काट्ने, ऋणहरू काटेर म ऋण यति धेरै बनाएको थिएँ पहिले मैले कि मलाई पत्तै थिएन कि म यति ऋणमा डुब्छु भनेर। लगभग म 30-35 हजार साउदी रियल ऋणमा म तास खेलेर डुबेको थिएँ र मैले सोचेका कामहरू केही पनि हुँदैन थियो। मलाई कम्पनी एकदम राम्रो छ, कम्पनी, मेरो ड्युटी राम्रो थियो, मेरो स्यालेरी पनि राम्रो थियो, सम्पूर्ण कुरो राम्रो थियो, तर म कहिले पनि सफल हुन सकेको थिइनँ। तर जुन दिन मलाई प्रभु यीशु ख्रीष्टले मलाई प्रभु परमेश्वरले मलाई चुन्नुभयो, चुनिकन उहाँले मलाई ग्रहण गर्नुभयो र मैले उहाँको नामलाई उद्धारकर्ता अनि मुक्तिदाता भनिकन उहाँलाई मैले ग्रहण गरेँ। त्यस दिनदेखि मेरो जीवनै परिवर्तन भएर आएको छ। म दिनमा रक्सी नखाइ नहुने मान्छे, म बेलुका 5 बजेपछि म के खाउँ के खाउँ के खाउँ भएर खोजेर हिँड्ने मान्छे। अर्को कुरा, मसँग दिनमा 2 प्याकेट चुरोट छैन गोजीमा भने मलाई बाहिर निस्किन मन नलाग्ने मान्छे म। अनि त्यसै गरिकन म खैनी मसँग छैन भने मलाई बाहिर निस्किन मन नलाग्ने। यो त मेरो सम्पूर्ण मलाई चिन्नुहुने साथीहरूले र मसँग सङ्गत गर्नुहुने साथीहरूलाई पनि यो कुरो त थाहा छ, म कस्तो थिएँ एडिक्ट भन्ने कुरो त्यो मलाई मात्रै थाहा छ होइन। मलाई मात्रै नभएर प्रभुलाई थाहा छ। प्रभुले नै त्यो जन्जालबाट मलाई निकाल्नु भएको छ, आज यो स्थानमा ल्याउनु भएको छ। र यसै गरिकन मेरो साथीभाइहरूलाई पनि यो कुराहरू सम्पूर्ण कुराहरू थाहा छ, किनकि दीपक यतिसम्म बिग्रेको मान्छे हो भन्ने कुरो उहाँहरूलाई सम्पूर्ण कुरो थाहा छ। किन म रक्सी खाएपछि म पागल जस्तो हुन्थेँ अनि म दुनियाँलाई जे पनि भन्थेँ, कुट्थेँ, पिट्थेँ, म यस्तो खालको मान्छे भइसकेको थिएँ। तर आज मलाई मेरो प्राण प्रभु मेरो प्राणले आज मलाई यस्तो स्थानमा ल्याएर राख्नु भएको छ, मलाई यस्तो मान्छे बनाउनु भएको छ, ताकि मैले सोच्थेँ कि मैले यो चुरोट त मैले छोड्न सक्दिनँ, म यो चुरोट छोड्नलाई त मर्नुपर्छ जस्तो लाग्थ्यो क्या मलाई। अनि आज मैले हेर्दै जाँदाखेरि र मैले प्रभुलाई मैले पाउँदै गर्दा र मैले बप्तिस्मा लिँदै गर्दा मैले साउदीमा प्रवासी मण्डली दमाम पास्टर सुन्दर बुवा गुरुङ बुवाबाट मैले बप्तिस्मा लिएको हो। र मलाई यसमा मलाई यो क्रिस्चियनिटीमा मलाई बोलाउनको निम्ति मेरो श्रीमती समिता राईले धेरै प्रार्थना गर्नुभएको छ। उहाँको प्रार्थना प्रभुले सुन्नुभइकन प्रभुले आज मलाई चुन्नुभएको छ र आज म प्रभुदेखि धेरै खुसी छु। म प्रभुलाई धेरै माया गर्छु, किनकि म हप्तामा 4 दिन 5 दिन त उपवास बस्छु, किनकि मलाई प्रभुले त्यस्तो ठाउँबाट आज यो ठाउँमा ल्याउनु भएको छ। त्यस कारणले र प्रभु तपाईँको नाममा महिमा भएको होस् प्रभु, तपाईँलाई महिमा चढाउँदछु। Praise the Lord, praise the Lord, praise the Lord. र मैले आजसम्म मैले त्यो चुरोट मैले कसरी छोडेँ, त्यो जाँड रक्सी मैले कसरी छोडेँ, त्यो मैले व्यभिचारीका मनहरूलाई कसरी त्यागेँ, हैन? अनि मैले गरेको जाँड रक्सी खाएर गरेको बिहेहरूलाई कसरी छोडेँ, म आफै सोच्थेँ क्या, म चुरोट छोड्नै सक्दिनँ, म चुरोट छोडेँ भने त म त मर्छु, हँ, भात खाना खाने बित्तिकै मैले चुरोट सल्काउन पाएन भने त मलाई खानै पच्दैन भन्ने मान्छे म। बेलुका 5 बजी पछाडि मैले रक्सी खानु पाएन भने मलाई निन्द्रा लाग्दैन, मलाई खाना खानु मन लाग्दैन भन्ने मान्छे म। तर आज हेर्नुहोस् मलाई, उदाहरण म स्वयं छु। सायद कतिजना मेरो यस फेसबुकमा मलाई चिन्नुहुने र मसँग सङ्गत गरेर हिँड्नुहुने साथीहरू पनि यस फेसबुकमा आबद्ध हुनुहुन्छ है, चिन्नुहुन्छ मलाई, जान्नुहुन्छ, मेरो बिहेहरूलाई, मेरो बानी बेहोरालाई सम्पूर्णले जान्नुहुन्छ, मेरो घर फ्यामिली जान्नुहुन्छ कि म कस्तो खालको मान्छे भनेर, म कति जाँड रक्सी खान्थेँ, म कस्तो तरिकाले हिँड्थेँ भनेर सम्पूर्ण कुरोहरू मेरो जति पनि फेसबुकमा आफ्नो साथीभाइहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, सबैले जान्नुहुन्छ। र म आज यस्तो परिवर्तन प्रभु यीशुले मलाई यति परिवर्तन गर्नुभएको छ कि न मलाई झाँड चाहिन्छ, न मलाई रक्सी चाहिन्छ, न मलाई खैनी चाहिन्छ, न मलाई चुरोट चाहिन्छ, न मलाई व्यभिचारी मनै आउँछ, न मलाई यस्तो सामाजिक सञ्जालमा गएर हे दुनियाँथरी हेरौँ भन्ने मनै लाग्छ, मेरो मनै बिगार्न मन लाग्दैन। अहिले म सोच्छु, मैले पहिलेदेखि नै मेरो प्रभुलाई मैले चिनेको थिएँ भने, प्रभुलाई मैले चिनेर प्रभुको वचनहरू मानेका थिएँ भने आज म यो स्थानमा हुने थिइनँ होला क्या, म अर्कै स्टेपमा हुन्थेँ होला सायद। तर उहाँलाई नचिनेको कारणले र उहाँमाथि उहाँले जुन कुरा रुचाउनुहुन्न त्यही कुरामाथि म अपराध गर्दै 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 गरेको भइगएर आज म यो स्थानबाट उठेको छु। आज मैले नयाँ जीवन पाएको छु, मैले नयाँ शक्ति पाएको छु, मैले नयाँ कुराहरू देख्न पाएको छु। प्रभु यीशुलाई धन्यवाद अनि महिमा भएको होस्। परम प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद अनि महिमा चढाउँदछु। Praise the Lord, praise the Lord, praise the Lord. र यसै गरिकन मैले यत्रो वर्ष भइसक्यो म विदेश बसेर हिँडेको। म लगभग 21 वर्षको उमेरदेखि विदेश हिँडेँ। म अहिले 47 वर्ष पुगिसकेँ र 47 वर्ष पुग्दा पनि मैले एउटा घर बनाउन सकेको थिइनँ। मैले कुनै ठाउँमा पनि गएर मैले पैसा कमाउन सकेको थिइनँ। म मलेसिया बसेँ, साउदी नै बसेँ, यत्रो वर्ष भइसक्यो साउदी नै बसेको पनि। म 2006मा म साउदी आएको हुँ र त्योभन्दा अगाडि 2001 लास्टमा होला म मलेसिया गएको थिएँ। मलेसियाबाट म फर्केर आएर फेरि 2-4 वर्ष घरमा बसेर फेरि म साउदी आएर म अहिलेसम्म साउदीमा टिकिरहेको छु र मैले केही गर्न सकेको थिइनँ। जब मलाई परम प्रभु परमेश्वरले चुन्नुभयो र उहाँको धार्मिकतामा मलाई डोराउनु भयो र उहाँको स्वभाव मलाई दिनुभयो र मैले अहिले आएर 1 वर्षको अन्दरमा मैले घर पनि बनाउन सकेको छु र मैले धेरै कुराहरूमा मैले चेन्जेस गर्न सकेको छु। मलाई कुनै पनि कुराहरूलाई खान पिउन लाउनमा मलाई इन्ट्रेस्ट पनि छैन र मलाई सिर्फ छ, मलाई परम प्रभु परमेश्वर ममा रहेर मलाई यसरी नै परिवर्तन गर्दै लानुहोस् र मेरा यी वचनहरूलाई सुने, मेरा यी शब्द, मेरा यी टेस्टिमनीलाई, यो मेरो गवाहीलाई सुनिकन हरेक मेरा साथीहरूले पनि यो जाँड रक्सीलाई त्याग्न सकेको होस्, यो जुन व्यभिचारीहरूलाई, व्यभिचारी मनहरूलाई त्याग्न सकेको होस्, चुरोट, जाँड रक्सी, खैनी, तास जुवाबाट सबैजना योबाट रहित भएर प्रभु यीशुलाई ग्रहण गरेर स्वर्गीय जिन्दगी जिउनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। तर प्रभु यीशुले सबैलाई डोर्याउनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ। प्रभु यीशुले मलाई मात्रै होइन, सम्पूर्णलाई माया गर्नुहुन्छ। तर यति हो, हाम्रो हृदयलाई चेन्ज गर्नुपर्छ। हामीले परिवर्तन, धर्म परिवर्तन गर्ने होइन, हामीले धर्म परिवर्तन गर्ने होइन, हामीले त गर्ने हो सिर्फ हाम्रो मनलाई बदल्ने हो। म यो गर्दिनँ र यो गर्छु, म यो बाटोमा हिँड्छु र म यो गर्छु, मैले यस्ता कामहरू गर्नु हुँदैन भनेर आफूले सोच्नुपर्ने कुराहरू हो। मैले प्रभु यीशुले नै मलाई, परमेश्वरले नै मलाई अहिलेसम्म बचाउनु भएको थियो होला। म कतिवटा एक्सिडेन्टमा परेँ। म आफ्नै गाउँ दमकमा नै, झापा दमकमा नै मैले रक्सी खाएर बाइक कुदाउँदै गर्दाखेरि प्यारापेटमा ठोकेर म तल्लोपट्टि झरेँ। गाडीको मुनिबाट बाइकलाई यताबाट यता चेप्टिने गरी पनि एक्सिडेन्ट भएँ। ए साउदीमा आएर पनि मेरो गाडी उत्तानो पनि पर्यो। तर प्रभुले मलाई चिन्नु भएको थियो, उहाँले मलाई सम्हाल्दै ल्याउनु भएको थियो र मैले उहाँलाई चिन्न नसकेको मात्रै रहेछु पहिले, किनकि उहाँले त मलाई पहिलेदेखि नै चिन्नु भएको रहेछ। उहाँले नै मलाई हात थाप्नु भएको रहेछ, उहाँले नै मलाई सर्वशक्तिमान, मलाई उहाँले सबै कुरा मलाई यहोवाले मलाई थाम्नु भएको रहेछ। उहाँले थामिकन म आज यस स्टेपमा आएको छु र म तपाईहरूलाई अनुरोध गर्दछु, यो मेरो गवाईलाई तपाईँले सुन्नुहोस्, मनन गर्नुहोस् र मलाई चिन्नुहुने सम्पूर्णले विचार गर्नुहोस्। यो जाँड, रक्सी, चुरोट, खैनी यी सम्पूर्ण कुराहरूबाट तपाईँहरू यो कुराहरूबाट अलग हुनुहोस् र आज मेरो जस्तो जीवन जिउनुहोस्। आज न मलाई रक्सी चाहिन्छ, न मलाई चुरोट चाहिन्छ, मलाई यति खाना र मलाई बस मलाई परमेश्वरको वचन भए पुग्छ, किनकि म परमेश्वरको वचन बाइबललाई म साथमा लिएर हिँड्छु। हेर्नुहोस्, मैले ब्याग, यस्तो ब्याग कहिले पनि बोकेको थिइनँ, मलाई लाज लाग्थ्यो पहिले, यस्तो ब्याग बोक्न लाज लाग्थ्यो, मलाई चिटिक्क परेर पर्स गोजीमा हालेर हिँड्न मन लाग्थ्यो। हेर्नुहोस्, म अहिले यी बाइबललाई मेरो साथमा लिएर प्रभुका वचनहरूलाई मेरो हृदयमा राखेर म हिँड्दछु, किनकि यो उहाँले मलाई यो परमेश्वर यीशु त यहाँ हुनुहुन्न, तर उहाँ मेरो साथमा अहिले यसमा हुनुहुन्छ, मेरो हृदयमा हुनुहुन्छ, मेरो हृदयबाट उहाँले नै बोलिराख्नु भएको छ। यो शब्दहरू मबाट निस्केका शब्दहरू होइनन्, किनकि मैले गरेका हरेक पापहरू, हरेक नराम्रा कामहरू, तास जुवा, व्यभिचारी काम, तास जुवा, झुट बोल्ने, हरेक कुराहरू मलाई परमप्रभुले यो सम्पूर्ण कुराबाट मलाई उहाँले छुटकारा दिइसक्नु भएको छ। आज म उहाँलाई म साथमा लिएर हिँड्छु। मलाई कुनै पनि बाटो हिँड्दा, कुनै पनि भनौँ न कुनै पनि काममा जाँदा मेरो कामहरू ढिलाइ हुन्न, किनकि म परमप्रभु परमेश्वरलाई म सम्पूर्ण कुरा सुम्पेर हिँड्छु। किनकि प्रभु तपाईँ मलाई सम्हाल्नुहोस्, प्रभु तपाईँले मलाई सम्हालिकन प्रभु तपाईँले मेरा बाटोहरूलाई तपाईँले सफा गर्नुहोस्, किनकि तपाईँ मेरो असल गोठालो हुनुहुन्छ प्रभु। तपाईँले 99 100वटा भेडामा प्रभु एक भेडा हरायो भने तपाईँले 99 भेडालाई छोडिकन तपाईँ मलाई खोज्नुहुन्छ प्रभु। तपाईँ मलाई भेट्नुहुन्छ भने प्रभु त्यो 99 भेडाहरूलाई छोडिकन तपाईँ मसँग हर्ष र उल्लासले तपाईँ रमाउनुहुन्छ प्रभु। यसै कारणले प्रभु तपाईँलाई धन्यवाद दिँदछु प्रभु। तपाईँले मलाई चुन्नुभएको छ प्रभु, र तपाईँले मलाई चुने जसरी नै प्रभु तपाईँले हरेक मेरा साथीभाइहरूलाई प्रभु जो जो बिग्रेर हिँड्नुभएको छ, जो जो पापको भारी बोकेर हिँड्नुभएको छ प्रभु, उहाँहरूलाई तपाईँले हृदय छुनुभएको होस् र प्रभु उहाँहरूलाई तपाईँले चुन्नुभएको होस्। हे परम प्रभु परमेश्वर, तपाईँ ममा आत्मामा भएर बोल्दै हुनुहुन्छ प्रभु। मेरो सम्पूर्ण कुराहरूलाई प्रभु तपाईँ बुझ्नुहुन्छ, तपाईँ जान्नुहुन्छ प्रभु। तपाईँले प्रभु तपाईँले मेरो साथीहरूलाई जति पनि जाँड रक्सीमा कुलतमा फसेर हिँड्नुहुनेछ प्रभु, सम्पूर्णलाई प्रभु तपाईँले चोखो हृदयले छुनुभएको होस् र प्रभु तपाईँको धार्मिकताको बाटोमा डोर्याउनु भएको होस् र प्रभु उहाँहरूले पनि मैले जस्तै जिन्दगी पाउन सकेको होस् प्रभु। र तपाईँले दिनुहुन्छ प्रभु, तपाईँले हरेकलाई चुन्नुहुन्छ प्रभु, तर सिर्फ उहाँहरूले मात्रै एकमात्र नाउँलाई ग्रहण गर्नुपर्छ। प्रभु यीशु ख्रीष्ट नै हाम्रो मुक्तिदाता अनि अन्नदाता अनि मुक्तिदाता, अन्नदाता अनि सृष्टिकर्ता हुनुहुन्छ भनिकन हामीले ग्रहण गर्नुपर्छ। उहाँले आफै चुन्नुहुन्छ र हामीले आफै बदल्नुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद अनि महिमा भएको होस् प्रभु। Praise the Lord, praise the Lord, praise the Lord, praise the Lord. यसरी मैले बाइबल पक्रिँदै गर्दा आजको दिनमा पनि सम्पूर्ण मेरो साथीभाइ इष्टमित्रहरूको लागि मलाई आज प्रार्थना गर्न आयो। यो मलाई सिकाएको, मैले आफै जानेर गरेको होइन। मलाई परमप्रभु परमेश्वरले छोरा तैँले यो यस्तो तरिकाले चाहिँ तैँले प्रार्थना गर भनिकन मैले आज प्रार्थना पनि गरेको छु। तपाईँहरूले सम्पूर्ण कुरालाई, मेरो कुराहरूलाई तपाईँहरूले सुन्नुहोस् र बुझ्नुहोस् र तपाईँहरूलाई यो हाम्रो यो बाइबल पढ्दै गर्दा बाइबल पढ्ने बित्तिकै तपाईँहरू क्रिस्चियन, तपाईँहरूको मन बदलिहाल्नुपर्छ भन्ने छैन। तपाईँ बाइबल पढ्न थाल्नुहोस्, तपाईँको अटोमेटिकली आफैले तपाईँको मन बदलिनेछ, किनकि प्रभु यीशुमा त्यति शक्ति छ। प्रभु यीशु आज पनि जीवित हुनुहुन्छ। आज पनि प्रभु यीशु जीवित अनि जिउँदो हुनुहुन्छ। स्वर्गबाट उहाँले ढोकाबाट खोलेर हामीलाई हेर्नुहुन्छ। हरेक समयमा हाम्रो गोठालो गर्नुहुन्छ उहाँले, किनकि उहाँले हामीलाई हरियो खर्कामा लेटाउनुहुन्छ, हरियो खर्कामा चराउनुहुन्छ र हामीलाई शान्त पानीको छेउमा भएर डोराउनुहुन्छ। तपाईँहरूलाई म कसरी भनौँ, प्रभु यीशु हाम्रो लागि कति सर्वशक्तिमान हुनुहुन्छ। तपाईँहरू आफै हेर्नुहोस्, एउटा बगैँचामा फुल्ने फुलहरू त त्यति ढकमक्क भएर फुल्छन् भने हाम्रो प्रभु यीशुले हाम्रो जीवनलाई कति ढकमक्क पार्नुहुन्छ। तर हाम्रो एउटै गल्ती छ, किनकि हामी यस क्रिस्चियन धर्मलाई धर्म भनिँदैन, यो मन बदल्नलाई हामी क्रिस्चियन विश्वासीहरूलाई हामीलाई विश्वासी भन्नुपर्छ। खासमा भने हामीलाई विश्वासी, हामी विश्वासमा जिएको मान्छेलाई विश्वासी भनिन्छ र विश्वासीहरूलाई चाहिँ भनिन्छ कि विदेशीबाट आएको धर्म। पहिले म पनि यही भन्थेँ, मैले पनि यही भन्थेँ पहिले, यो विदेशी धर्म हो, यो ठगहरूको धर्म हो, यस्तो धर्म हो, उस्तो धर्म। प्रभु तपाईँलाई तपाईँले मलाई क्षमा गर्नुभएको होस् प्रभु, तपाईँले मलाई क्षमा गर्नुहोस् प्रभु। इन्द शिखरन्द लामा सोखोरो यल्न लामा सिहान्दा शिखेर लामा होन्दोरो शिखरन्दा शिखरो लोमा सिहारन्दा शिखामा मोन्र मारिचता सोरोन्द लामा सिकोरो लामा। प्रभु तपाईँलाई धन्यवाद भएको होस् प्रभु, किनकि प्रभु जो कुरा मैले मबाट भएको थियो प्रभु, तिनै कुराहरू मैले आज बोल्दछु र मेरो यो गवाहीहरूलाई सुनिकन हरेक मेरा साथीभाइ इष्टमित्रहरूले पनि यो कुरालाई मनन गर्न सक्नुभएको होस् र प्रभु यीशुको नाउँलाई उद्धारकर्ता, मुक्तिदाता अनि सृष्टिकर्ता भनिकन चिनेर उहाँको नामलाई ग्रहण गर्नुभयो भने प्रभु तपाईँले हरेकलाई तपाईँले आफ्नो आफ्नो हृदयले छोएर प्रभु तपाईँले आफ्नो पवित्र आत्मा दिएर प्रभु तपाईँले हरेकलाई उनीहरूले गरेको हरेक पापहरूबाट तपाईँले बचाउनु भएको होस् प्रभु। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। यसै गरिकन म धेरै कुराहरूमा हैन, धेरै कुराहरूमा अगाडि बढ्दै जाँदाखेरि प्रभुले मलाई धेरै कुराहरू देखाउनुहुन्छ। अहिले मलाई ममा भएर प्रभुले भविष्यवाणी गर्नुहुन्छ कि को बिमारी के छ, कस्तो छ, बेटा तैँले गएर प्रार्थना गर भनेर मलाई त्यो खालको अगुवाई गर्नुहुन्छ। मान्छेले भन्छन् आजभन्दा यति पहिले मरेको प्रभु यीशु अहिले पनि छ र? किन नहुने? प्रभु यीशुको आत्मा हामीसँग छ, प्रभु यीशुको आत्मा हामीसँग छ। तपाईँ हेर्नुहोस्, मेरो अनुहारलाई हेर्नुहोस्, मलाई चिन्ने जतिले मलाई हेर्नुहोस्, किनकि पहिले म कस्तो थिएँ र अहिले म कस्तो छु तपाईँहरूले आफै पनि जान्नुहुन्छ। मेरो यो पहिले अनुहार डढेर कालो भइसकेको थियो, यी दाँतहरू मेरा पहिले पहेँला न पहेँला, काला न काला भइसकेका थिए। जब मैले प्रभु यीशुलाई ग्रहण गरेँ नि, प्रभु यीशुले मलाई जब चुन्नुभयो नि, जब मैले प्रभु यीशुको नाममा मैले पानीमा बप्तिस्मा लिएँ नि, त्यो दिनदेखि आज मेरो अनुहारलाई हेर्नुहोस्, मेरो अनुहारलाई चमक दिनुभएको छ प्रभु यीशुले। यो म घमण्ड गर्छु, मेरो प्रभु यीशुमाथि म घमण्ड गर्छु, किनकि प्रभु यीशुले मलाई नयाँ जीवन दिनुभएको छ, मलाई नयाँ जीवन दिनुभएको छ प्रभु यीशुले। यस कारणले साथी हो, सम्पूर्णलाई म आज यो यति मात्रै भन्दछु। आज फेरि यो मेरो पहिलो दिनको मेरो गवाही टेस्टिमनी भएको छ र नेक्स्ट टाइम फेरि म मेरा गवाहीहरू धेरै बोल्नु छ, तपाईँहरू सामुमा धेरै बोल्नु छ, तपाईँहरूमा धेरै कुराहरू गर्नु छ, म धेरै कुराहरू बोल्दछु तपाईँहरूसँग, तपाईँहरूमा धेरै कुराहरू राख्नेछु। मेरो टेस्टिमनी, मेरो गवाहीहरू धेरै छन्, साँच्ची गवाहीहरू मेरो धेरै छन्, म तपाईँहरूलाई सम्पूर्ण एक एक गरी राख्नेछु। तर आजलाई यो भिडियो अलिक लामो हुन्छ, त्यो भएको कारणले गर्दाखेरि आज म यतिमै राख्दछु र तपाईँहरूले यो भिडियो हेर्नुहोस्, फुल भिडियो हेर्नै पर्छ, तपाईँहरूले यो फुल भिडियो हेर्नै पर्छ, अनि मात्रै तपाईँहरूले जान्नुहुन्छ, अनि तपाईँले बीचमा भएका कुराहरूलाई तपाईँले बुझ्नुहुन्छ। सिन्धेले सोकोरोलो मसा खतारा होन्दोरोलो सखरन्दा हिमन्दे गारासा मासुरिन्दलमासी होरोन्दिया गारासित प्रभु यीशु खिरिसलामा होन्द्रो सीमालामा सिहोन ठिकारामा सुकुलोमा थितो। प्रभु धन्यवाद, प्रभु धन्यवाद, तपाईँले मलाई अगुवाई गर्नुभएको छ प्रभु। आजलाई म यो प्रार्थना साथमा प्रभु तपाईँलाई म यो मेरो भिडियोलाई यहीँ राख्दछु प्रभु, र मेरो प्रार्थना अब तपाईँले ग्रहण गर्नुहुनेछ र तपाईँले आशिष दिनुहुनेछ प्रभु यीशु। हे प्रभु, हे स्वर्गमा हुनुहुने मेरा स्वर्गीय पिता, तपाईँलाई धन्यवाद, धन्यवाद अनि महिमा प्रशंसा दिँदछु प्रभु। तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक, हे ब्रह्माण्ड अनि तपाईँ सृष्टिको मालिक प्रभु, तपाईँ हामीहरूको असल गोठालो प्रभु, तपाईँलाई धन्यवाद अनि महिमा प्रशंसा चढाउँदछु। Praise Lord, praise Lord, praise Lord. यसै गरिकन प्रभु सम्पूर्ण यो मेरो भिडियो हेर्नुहुनेलाई, अन्तिमसम्म हेर्नुहुने हरेकलाई तपाईँले छुनुभएको होस् र प्रभु तपाईँले आशिष दिनुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद अनि महिमा चढाउँदछु प्रभु यीशु। सर्वशक्तिमान परमेश्वर, तपाईँ एकमात्र जीवित अनि जिउँदो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ यस ब्रह्माण्डमा प्रभु तपाईँकै राज्य आउन सकेको होस्। हे मेरो स्वर्गमा हुनुहुने पिता, हजुरको नाम पवित्र होस्, हजुरको राज्य होस्, हजुरको स्वर्गमा जस्तो इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। आजको हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्, हामीले गरेका अपराधहरूबाट हामीलाई छुटकारा दिनुहोस्, किनकि हाम्रो विरुद्धमा हामीलाई अपराध गर्नेहरूलाई हामीले क्षमा गरिसकेका छौँ र हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टताबाट हटाउनुहोस्। राज्य, पराक्रम, महिमा सदा सर्वदा हजुरको नाममा होस्। आमेन। Hallelujah. Praise the Lord, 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 praise the Lord. जय मसीह, जय मसीह अनि प्रेज the lord सम्पूर्णलाई। Hallelujah, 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 hallelujah. Praise the Lord, praise the Lord. जय मसीह सम्पूर्णलाई।